काठमाडौँ उपत्यका लगायत देशभरका नेवार समुदायले आज घण्टाकर्ण पर्व मनाएका छन्। घण्टाकर्ण पर्वलाई काठमाडौँ उपत्यकाका नेवार समुदायले गठेमङ्गल पर्वका रूपमा मनाउने गर्दछन्। हरेक वर्ष साउन शुक्ल चतुर्दशीमा नास्तिक गठामुगलाई दाह संस्कार गरी घण्टाकर्ण अर्थात् गठामुगह चरेह मनाउने गरिन्छ। भक्तपुरमा मनाइने गठेमङ्गलको छुट्टै आकर्षण छ। त्यहाँ टोलटोलमा नर्कट, छवाली, नाङ्लो हाँडीबाट मानवरूपी तीन खुट्टे गठामुगहको पुतला बनाइन्छ। टोल टोलमा अघिल्लो दिन साँझ नै नर्कटमा छवाली बेरेको मानवरूपी गठामुगहको पुतला बनाई हाँडीमा नाक, मुख र कान बनाइन्छ। टोल टोलमा बनाइएको गठामुगलाई टोलवासी मिलेर नजिकको दोबाटोमा लगेर जलाइन्छ। चोक दोबाटोमा बसेर बालबालिका चोर्ने र मारेर खाने घण्टाकर्णलाई टोलवासी मिलेर मारी दाह संस्कार गरेको पर्वका रूपमा गठामुगह चर्ह मनाइँदै आएको छ। त्यस्तै मध्यपुरको थिमी स्थित बालकुमारीमा रहेको पोखरीमा राँगाको खुट्टा खोज्ने प्रचलन छ। भक्तपुरको सांस्कृतिक पर्वहरूलाई जगेर्ना गर्न नगरपालिका पनि सक्रिय रहेको मध्यपुर थिमी नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठले बताएका छन्।
आज हाम्रो मध्यपुर थिमीमा टोल टोलमा जुन चाहिँ यो घण्टाकर्ण हाम्रो चाहिँ एउटा त्यो भुटको एउटा शालिग बनाएर त्यसलाई चाहिँ खोलामा लगिसकेपछि हाम्रो यो बालकुमारी मन्दिरको अगाडि पोखरीमा हाम्रो एउटा राँगाको खुट्टा फालेर एउटा गर्ने हाम्रो एउटा कार्यक्रम छ। त्यो चाहिँ परापूर्वकालदेखि चलिरहेको, हामी बच्चा बाल्यकालदेखि नै यो कार्यक्रम चलिरहेको थियो र यो हरेक वर्ष यो जुन चाहिँ घण्टाकर्णको खोलामा फालिसकेपछि फर्केर आएर जुन यो पोखरीमा यो जुन राँगाको चारवटा खुट्टालाई फालेर जुन चाहिँ एउटा यो पहिलादेखि चलिरहेको परम्परा हो। यसको लागि चाहिँ मैले धेरै किंवदन्तीको विषयमा स्थानीय पुराना हाम्रा बुद्धिजीवीहरूसँग पनि सुने र यसको यथार्थ कुरा थाहा नभए तापनि तर यो चाहिँ परम्परागतबाट चलिरहेको यो एउटा परम्परा हो। यसलाई चाहिँ मध्यपुरवासीले
यस दिन नेवार समुदायले आफ्नो घर गृह शान्तिको कामना गर्दै आफ्ना परिवारलाई रोग व्याधि नलागोस् भनेर घण्टाकर्णको पूजा गरी घर घरबाट भूत प्रेत मन्स्याउने गर्दछन्।